नमस्ते सबैजनालाई। आज चाहिँ हामी बिहान 7 बजे हामी दाजुभाइ आइसकेको छौँ पुलचोक नारायणगढ। अब गएर बसमा बिरामीहरू खोजेर हाल्नेछौँ। अब भाइ पनि आएको छ आजबाट साथी चाहिँ।
हेलो।
अहिले चाहिँ हामी बसमा आइसकेको छ। ल भाइ जाऊँ मान्छे सोध्न ल छिटो। 7 बजे पुलचोक आइसकेको छु। पुलचोक आउने बित्तिकै एउटा फोन आइसक्यो। अब पहिला बिरामी लिन जाऊँ है त। आज 2 गतेको दिन मैले दाईहरू सुर्खेतबाट आउनुभएको थियो, उहाँहरूलाई चाहिँ मैले क्यान्सर अस्पताल लिएर जाँदैछु। हजुरहरू सुर्खेत कहाँबाट आउनुभयो दाइ?
वीरेन्द्रनगरबाट।
ए वीरेन्द्रनगरबाट हो। पहिला पनि आउनुभएको थियो हजुरहरू हस्पिटल?
आएको थियो।
ए कतिचोटि आउनुभयो अहिलेसम्म?
तिनचोटि भयो।
3चोटि आउनुभयो। दाईहरू चाहिँ 3चोटि आइसक्नु भएको रहेछ। दाईले चाहिँ म बिहान घरबाट आउँदा आउँदै फोन गरिसक्नु भएको थियो। म ठिक्क 7 बजे यहाँ पुलचोक आइसकेको थिएँ आउनु त। अनि दाईलाई फोन गर्ने बित्तिकै दाईलाई हालेर मैले तुरुन्तै अहिले हस्पिटल लिएर जाँदैछु। दाईले चाहिँ मेरो भिडियो हेरेर आउनुभएको रहेछ। जे होस् तपाईँहरूले नम्बर त पाउनुभयो त्यहाँबाट।
नम्बर चाहिँ राखेको।
ए जहिले आउँदा नि सम्झिनु हजुरहरूकै सेवाको लागि मैले चाहिँ यो काम सुरुवात गरेको हो।
यता माथि लाउनु मिल्दैन, एक नम्बर गेट हो।
1 नम्बर गेटबाट?
हजुर, हामी अन्नपूर्णमा बस्छौँ कि।
ए पहिला कहाँ पुऱ्याइदिनु भन्नु, जहाँ भने त्यहीँ पुऱ्याइन्छ हजुर।
ए अन्नपूर्णमा।
अन्नपूर्णमा?
एक नम्बर गेट जाने।
ए ल पहिला त्यहीँ लगेर अनि म फर्किन्छु। हजुरहरूले जहाँ भन्नुहुन्छ, अब पहिला होटेल भन्नुहुन्छ भने होटेल लगिदिन्छु म, हस्पिटल भन्नुहुन्छ भने हस्पिटल लगिदिन्छु।
ए हस्पिटल त तपाईँको अहिले 10 बजी आयो हो।
ए 10 बजी जानुहुन्छ? लगभग हजुरहरू एकचोटि अस्पताल आउँदाखेरि कति जति खर्च लाग्छ नि दाइ?
हाम्रो 90,000 हुन्छ।
90,000 हुन्छ है?
किमो महँगो छ।
ए किन महँगो पर्ने हो?
हजुर,
अनि टोटल खर्च 90,000 एकचोटि आउँदाखेरि।
होइन अहिले पहिला चाहिँ बढी हुन्थ्यो, अब अहिले त्यही 90,000 चाहिँ हुन्छ।
अनि सरकारतिरबाट खर्च के के आइरहेको छ त हजुरहरूलाई सहयोग कतैबाट?
कतैबाट पनि छैन, हामीलाई कतै केही थाहै छैन है।
अनि सरकारले पनि दिन्छ नि त यो क्यान्सर पीडितहरूलाई त कति?
त्यो 1 लाख रुपियाँ ल्याएको त्यही हो होइन,
त्यही 1 लाख रुपियाँ मात्रै पाउनुभएको अहिलेसम्म?
त्यही हो। त्यो पैसा दिएको
ए त्यसपछि कहीँबाट पनि सहयोग आएको छैन है? अनि हजुरको घरमा चाहिँ कतिजना कमाउनु हुनुहुन्छ नि?
छैन भन्दा पनि घरमा एक्लै हो।
हजुर मात्रै हो कमाउने अहिले? के गर्नुहुन्छ नि दाइ हजुरले चाहिँ? ए विदेश बसेर आउनुभएको? कति वर्ष बस्नुभयो नि दाइ हजुर विदेश चाहिँ?
भर्खर भर्खर 2-4 वर्ष भयो।
ए कुन ठाउँ हो नि हजुर? ए ठिक छ, त्यही हो भने अब हजुरकै कमाइले धानिराख्नु भएको रहेछ, चाँडै निको होस् है। अब हामीले भन्ने त मैले भन्ने चाहिँ होइन, अब मैले आफैले सहयोग गर्न त सक्दिनँ दाइ है। मैले पैसा दिन नसक्ने भएको भएरै मैले चाहिँ यो काम सुरुवात गरेको हो क्या। आफूले गरेको कामबाट कसैलाई अलिकति भए पनि सहयोग मिल्छ भने किन नगर्ने भनेर मैले आज लगभग भनौँ न यो 14 गते 2 महिना पुग्छ यो काम सुरुवात गरेको। हजुरहरू जहिले आउँदा नि मलाई सम्झिनुहोस्, हजुरहरूलाई मैले आफ्नो तर्फबाट गर्न सक्ने सहयोग गर्नेछु होइन।
ए
ए नि हो, ए यो अन्नपूर्ण होटेलमा हो। ल ल दाइ है, राम्रोसँग उपचार गराउनु। दाइलाई चाहिँ मैले हस्पिटल यता होटेलमा आएको होटेलमा पुऱ्याइदिइसकेँ। ल दाइ केही भन्न चाहनुहुन्छ?
ल, ठिक छ, सेवाको लागि धन्यवाद। हजुरको यो काम राम्रो लाग्यो, खुसी लाग्यो होइन।
हजुर।
हामीले पनि यहाँ थाहा पायो तपाईँलेबाट नारायणघाटदेखि पुल्चोकदेखि क्यान्सर हस्पिटलसम्म सहयोग गर्नुभयो, त्यसको लागि एकदम एकदम खुसी छौँ हामी होइन।
हजुर, हस् दाइ,
सधैँभरि यसरी बिरामीहरूलाई सहयोग गर्नु भएको छ, तपाईँलाई पनि राम्रो होस् होइन, त्यही भन्न चाहन्छु।
हुन्छ दाइ, हस् हस्।
ल ल।
ल यो चाहिँ मैले क्यान्सर अस्पताल बिरामी पुऱ्याएर पुलचोक आइसकेको छु। अब पुलचोक गरेर चाहिँ क्यान्सर अस्पताल जाने बिरामीहरू पायो भने फ्रीमा लिएर जान्छु मैले। ल आउनुहोस् है, क्यान्सर अस्पताल हो नि, भाडा लाग्दैन। उहाँ आउनुभयो। यतिखेर चाहिँ म फेरि दोस्रो पटक क्यान्सर अस्पताल जाँदैछु। बुवा एक्लै भए पनि बुवालाई मैले लिएर जाँदैछु। बुवा हजुर कहाँदेखिबाट आउनुभयो? धनगढीबाट आउनुभयो। हजुर अहिलेसम्म कतिचोटि आउनुभयो नि क्यान्सर अस्पताल चाहिँ? तेस्रोचोटि हो। अनि हजुरले थाहा पाउनु भएको थिएन यहाँ फ्रीमा बोक्छ, फ्रीमा लैजान्छ यहाँबाट क्यान्सर अस्पताल भनेर भरतपुर नारायणगढबाट? आज मैले गएर बसमा भनेपछि थाहा पाउनु भयो नि त।
तर मैले चाहिँ बसमा गएर आउनु बुवा क्यान्सर अस्पताल जाने हो भने भाडा लाग्दैन भनेर बुवालाई मैले बोलाएर अहिले क्यान्सर अस्पताल लिएर जाँदैछु। बुवालाई अहिले टोकन लिन अलिक ढिलो हुन्छ नि त, त्यही भएर नत्र भने अलि दुईजना अझै अट्थ्यो अट्न चाहिँ म टोकन लिन हतार भएको कारणले गर्दाखेरि पहिला चाँडै बुवालाई अस्पताल पुऱ्याइदिइहाल्छु अनि फेरि फर्किहाल्छु अब। अनि बुवा हजुर एक्लै आउनुभएको उपचार गर्नको लागि? अनि हजुरको छोराहरू कहाँ हुनुहुन्छ अहिले? ए धनगढीमा नाति पढ्नुहुन्छ, अनि त्यतिबाट यता उपचार गराउन आउनुभएको? हजुर। ए अनि एकजना साथी त लिएर आउनु पर्थ्यो नि त होला, हजुरलाई अलिक सजिलो हुन्थ्यो। हजुर एक्लैले सक्नुहुन्छ त यताउति दौडिन, यता भनौँ न कहिले यता जानुपर्छ कहिले उता जानुपर्छ, गर्नु पऱ्यो हजुर, के गर्ने भन्नुहुन्छ बुवा। त्यो कार्डमा मेरो नम्बर छ बुवा, हजुरलाई केही गाह्रो अप्ठ्यारो पऱ्यो भने हजुर एक्लै आउनु भएको रहेछ, यदि कतै जानु पऱ्यो भने केही गाह्रो अप्ठ्यारो पऱ्यो भने फोन गर्नु न मलाई है, मैले आफ्नो तर्फबाट गर्न सक्ने सहयोग गर्छु हजुरलाई। अनि बुवा एकचोटि अस्पताल आउँदाखेरि पैसा चाहिँ कति खर्च हुन्छ नि? ए पहिलोचोटि 80,000 भ्याइयो हो? ए पैसाको समस्याले गर्दा एक्लै आउनुभएको? ए त्यही त, अब दुईजना आयो भने गाडी भाडा लाग्छ है, यता अब खाना बस्न लाग्यो है, खर्च बेसी आउँछ नि त, त्यही भएर हजुर एक्लै आउनुभएको होइन? आउनु आन्टी त्यहाँसम्म लगिदिन्छ हजुर, छाता बन्द गरेर यहीँ बस्यो नि भयो ल। म यतातिर आइरहेको बेलामा कोही हिँडेको देख्यो भने लिएर आइदिन्छु क्या मैले चाहिँ। ए कहाँदेखिबाट आउनुभएको त्यो चाहिँ? ए यहीँ त्रिचोकबाट हिँड्दै आउनुभएको त्यहीँदेखिबाट? ल त आन्टी यहाँ पैसा दिनु पर्दैन पैसा। ल बुवा राम्रोसँग उपचार गराउनु, त्यहाँ मेरो कार्ड छ,
साँच्चै हो? मैले ख्याल गर्दा साँच्चै।
यहीँ लेखेको छ त अगाडि हेर्नु न, मेरै हो दाइ। यतिखेर चाहिँ बिहानको 10 बजी लागिसक्यो। अब चाहिँ हामी खाना खान जाँदैछौँ घर। अब दाजुभाइ खाना खान जान्छौँ। आजको लागि चाहिँ मैले दुईजना बोलाएर हालेँ, भाइले चाहिँ कतिजना बोलाए?
एकजना।
एकजना भाइले चाहिँ बोलाएर म क्यान्सर अस्पताल गएको समयमा भाइले रोकाएर राखिरहेको रहेछ, आउनु हाम्रो अटोमा निःशुल्क अटो सेवा छ भनेर भाइले कुराएर राखिरहेको रहेछ। हामीले चाहिँ 2 1 3जना गरेर आज चाहिँ जम्मा 3जना मात्रै बोक्न सफल भयौँ। भोलि चाहिँ अझ धेरै बिरामीहरू खोजेर हाल्ने कोसिस जारी नै छ। पाएसम्म त हामीले लिएर गएकै छौँ, अब नपाएपछि अब के गर्ने त नि होइन। ठिकै छ, आज चाहिँ हामीले 2 टिप गर्न भ्यायौँ। अब हामी खाना खान जाँदैछौँ। आजको लागि चाहिँ यही भिडियो यति नै हो।
Okay, bye bye.
हजुरहरू सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला।
सब्सक्राइब पनि है, सब्सक्राइब।
हस्त धन्यवाद।